पुन्य दाई हामीसँग भेटघाट भएको छ। यहाँनिर हामी सिटी सेन्टरमा छौँ होइन। पुन्य दाईले एक्कासी हामीले यहाँनिर चाहिँ फिल्म हलमा देख्यौँ। दाई, यो आज कति कामले आउनुभयो तपाईँ यता?
यो राम नाम सत्य भन्ने फिल्म बनिसकेपछि निर्देशक माइकल अधिकारी, माइकल चन्दजीले मलाई डाक्नुभयो।
ए हजुर,
उहाँ म्युजिक भिडियोमा एकदमै जमेको र मुभीको पछि उहाँले डेब्यु डिरेक्टरको रूपमा एकदमै राम्रो मुभी गर्नुभएको छ भन्ने हो।
हजुर हजुर,
यसमा फेरि हाम्रो सेन्टिमेन्ट जोडिएको छ, किनभने आदरणीय सुनिल थापाज्यू जसले हामीलाई निकै माया गर्नुहुन्थ्यो, उहाँको वास्तविक जीवन कथा जस्तो पनि देखियो कि यो मुभी।
कसरी दाइ? एकदम हो।
यहाँ चाहिँ तपाईँको सुनिल थापाज्यू साँच्चै मरेको सिन छ।
हजुर हजुर,
हेर्नुहोस् कस्तो अचम्मको कुरो छ भने यो मुभीको सुटिङ सिद्धियो, सिद्धिसकेपछि सुनिलजी वास्तवमै त्यतिखेर उहाँ बित्नुभयो र उहाँप्रतिको ट्रिब्युट मुभी हो जस्तो पनि लाग्छ मलाई एकदमै।
हजुर, हो हो। होइन, कम्प्लिट भएको छैन भन्ने सुनेको थियो, त्यो कसरी कम्प्लिट भएको रहेछ केही पाउनुभयो तपाईँले?
होइन, अब सबै इन्फर्मेसन त मलाई छैन, तर मैले बुझेको कुरा चाहिँ के भने जस्तो त्यो जमानामा नायकहरू नायक जस्तो हुन्थे, कलाकार कलाकार जस्तो हुन्थे, खारिएका थिए। जस्तो बिराज भट्ट, निखिल उप्रेती, रमेश उप्रेती, होइन, यस्ता व्यक्तित्वहरू नायकको रूपमा आउँदा पर्दा नै शोभायमान हुन्थ्यो।
हजुर, हो हो।
अब अहिले त के हो के हो, झलक झिलिक देखिन्छ नि, हिरो हो कि होइन थाहै हुँदैन। हिरोमा हिरोइजम हुनुपर्छ।
हजुर,
सुपर हिरोको इमेजमा आउनु भएको छ बिराज भट्ट, एकदम उत्कृष्ट छ, द्वन्द्व छ, सस्पेन्स छ, थ्रिलर छ। सुशील श्रेष्ठजीले पनि राम्रो भूमिका निर्वाह गर्नुभएको छ।
हजुर, हो।
तपाईँहरूको क्यारेक्टर पनि छ, फेरि पत्रकार पनि त्यहाँ हुनुहुन्छ हाम्रो।
ए पत्रकार हो, तपाईँको नाम पनि देखियो त त्यहाँनिर।
मलाई रमाइलो लागेको चाहिँ फिल्म विकास, मलाई भनौँला, फिल्म विकास बोर्डको अध्यक्ष दिनेश डिसीले एउटा मिडिया हाउसको प्रतिनिधिको रूपमा काम गर्नुभएको छ। र यसपछि मलाई के लाग्छ भने यो फिल्मको खास गरी बिराज भट्टको अभिनय हेर्दा लाजवाब, आउटस्ट्यान्डिङ भन्ने लाग्छ।
ए हजुर,
र म सबै कलाकार त अल इन अल चिन्दिनँ, होइन, यो मेरो कमजोरी सीमा होला, म यो लाइनको मान्छे पनि होइन, तर मलाई जहाँसम्म लाग्छ यो फिल्म असाध्यै राम्रो बनेको छ, द्वन्द्व प्रधान छ।
हजुर हजुर,
जहाँसम्म मेरो नाम इस्तेमाल भएको कुरा छ, अब यो एउटा कोइन्सिडेन्ट संयोग हुनसक्छ। कति साथीले चाहिँ तपाईँको नाम अलिकति फेमस छ, त्यो नामलाई पनि अलिकति पनि प्रयोग भयो कि भनेर पनि भनिरहनु भएको छ, बेनिफिट अफ डाउट लिनु भएको छ।
त्यही त हो। होइन, नेताकै खोज्ने रहेछ होइन लगभग, तर भिलेनको रूप।
होइन, मिल्दा मेरो जीवनमा त मिल्दैन, म त्यस्तो किसिमको कायर पामर लाची हुतियारा पानी आन्द्रे अनि अलि करप्टेड टाइपको छैन, म इमान्दार छु, नैतिक छु। त्यसो त यो जात्रै जात्रामा पनि मेरो नाम प्रयोग भएको थियो त्यतिखेर, होइन।
ए
तपाईँले त्यो फिल्म अहिले युट्युबमा हाल्यो होला, हेर्नु होला। र मैले चाहिँ तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो फिल्म वास्तवमै पावरफुल फिल्म छ।
हजुर हजुर, हो।
अब कमर्सियली यो हिट हुनुपर्छ, किनभने सुनिल थापाज्यूको जुन जलेर उहाँको त्यहाँ जलाइएको सिन छ, वास्तवमा उहाँ आफै पनि चितामा जल्नुभयो क्या।
एकदम
अनि यो फिल्म गर्दा तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ, सुनिल थापाजीको फेस पुरै डाउन भएको छ, स्वास्थ्यको हिसाबले उहाँ पुरै गल्नु भएको देखिन्छ।
एकदम हो।
द्वन्द्व भने खतरा नै हुन्छ, होइन, खतरनाक द्वन्द्व गर्दा स्टन्ट गर्दा अलिकति ऊ पनि हुन्छ, मान्छेमा त्रासदी पनि हुन्छ। अब लार्जर देन लाइफ त हुन्छ, अब द्वन्द्व प्रधान एक्सन मुभी भन्ने बित्तिकै अलिकति कथा त्यस्तै हुन्छ, खदिलो छ।
तर सुनिल थापाजीको तपाईँको आफै फाइट गरेको दृश्यहरू खासै देखिनँ होइन यसमा?
होइन, उहाँ अलिकति अस्वस्थ हुनुहुन्थ्यो। अब फाइट त मलाई त त्यो कान्छो भन्ने को हो, त्यो कलाकार मैले चिनिनँ। त्यो कान्छो भनेर अभिनय गर्ने जो मारिनुभयो फर्स्ट हाफमै, उहाँको पनि प्रभावशाली लाग्यो है अभिनय।
ए हजुर, हो।
कान्छो भन्ने को हो सर? को रे? त्यो खोजौँला हामी, होइन।
त्यही त हो।
जे होस् उहाँ पनि उत्कृष्ट हुनुहुन्छ। र माइला दाई मिडियाबाट आउनुभयो, माइलो दाई चाहिँ पहिला मिडियाकर्मी हुनुहुन्थ्यो।
कान्छो माइला दाई। ए हजुर,
उहाँ केही वर्ष यता फिल्ममा एकदमै स्थापित हुनुभएको छ। एकजना पहिला हुनुहुन्थ्यो कि रविन तामाङ, उहाँको आवश्यकता खड्किन्छ, उहाँ पनि बितेर जानुभयो।
ए हजुर,
खोइ किन हो, कुनै कलाकारहरूलाई भगवान्ले निकै चाँडो प्यारो गराउँछन्, हामी एकदम दुखित पनि छौँ। सुनिल थापाज्यूप्रति हार्दिक श्रद्धा सुमन। र आयुष सिंह ठकुरीले अभिनयमा डेब्यू गर्नुभएको छ, होइन।
ए हजुर,
आयुषको एउटा खालको ग्रामर छ। अब यहाँ चाहिँ अलि त्यो दैलेखमा पेट्रोल खानेको कथालाई पनि समेटेको छ, झन् टिनिनिन्न घन्टी बजाउने इरिटेट हुने भन्ने बित्तिकै अहिले कतै न कतै यो रासोपाको प्रभावलाई पनि यो फिल्मले काहीँ क्यापिटलाइज गर्न खोजेको जस्तो मलाई लाग्यो।
एकदम एकदम।
यद्यपि फिल्म म यही हलमा आएर योभन्दा अगाडि पहाड हेरेँ, त्यो राम्रो थियो, त्यो चाहिँ गह्रौँ टाइपको स्टोरी छ, यो चाहिँ जुरुक्कै उचाल्ने खालको छ र समग्रमा फिल्म चाहिँ गजब छ, बवाल छ।
बन्न त पहिल्यै बनाए फिल्म हो होइन?
के तपाईँलाई द्वन्द्व प्रधान चाहिँ बढी मन पर्यो हो कि के कुन पक्ष मन पर्यो?
होइन, अब द्वन्द्व प्रधान भन्दा पनि द्वन्द्व पनि यथार्थवादी हुनु पर्यो नि त। जस्तो बस्ती नै जलाइदिएको छ होइन, त्यहाँ परम्परा पनि छ, ठकुरी बाबु साहेबहरूको परम्परामा अब माला हुत्याइदिने, उहाँकै गलामा माला पर्छ, अलिकति हेर्दाखेरि नाटकीय जस्तो देखिए पनि वास्तवमा यस्तो पश्चिमाञ्चलमा भइरहेको कथा हो।
एकदम।
र एउटा कुरो चाहिँ के वान्स अगेन के पुष्टि गर्नुभयो बिराज भट्टजीले भने, आज म उहाँलाई भेटेर बधाई शुभकामना दिनेवाला थिएँ, आज आउनु भएको रहेछ।
हजुर हजुर।
हेर्नुहोस्, स्याल घोर्रे र बाघ बुढो कहिले पनि हुँदैन, बाघ सधैँ बाघ हो।
ए अँ
महानायक Rajesh Hamal, action king Shiv Shrestha, superstar Bhuwan KC पछि जसले जति भनोस् त्यसपछिको नम्बर आउने भने बिराज भट्ट निकै उप्रेती वा रमेश उप्रेती उहाँहरू नै हो। त्यस कारणले गर्दाखेरि अत्यन्तै राम्रो अभिनय पस्किनु भएको छ।
हजुर।
र
बाह्र गाउँ र यसमा केही फरक पाउनुभयो तपाईँले?
बाह्र गाउँ मैले हेर्न पाइनँ, तपाईँलाई साँचो कुरो भन्नुपर्छ। बाह्र गाउँ हुँदा चाहिँ होइन, मलाई ठुलो चोट लागेको थियो, त्यतिखेर म हस्पिटलको बेडमा थिएँ हो, र मलाई डाक्नु भएको थियो बाह्र गाउँको निर्देशकीय टिमले, किनभने त्यो विषयमा हामीले यति धेरै बोलेको थियौँ कि भाइरल भइरहेको थियो।
उहाँको छोराको डेब्यू पनि थियो त्यसमा। ए छुट्नुभयो। एकदम।
खुद बिराज भट्टजीले सम्झिनु भएको थियो र आज पनि सम्झिनु भयो। म धेरै धेरै धन्यवाद दिन्छु। यत्तिको कतिको मुभी नेपालमा चलेन भने अब बालेन शाहजीको एउटा दायित्व छ, अब हिन्दी फिल्मलाई कोटा सिस्टममा लानु पर्यो, क्यू सिस्टममा लानु पर्यो, नभए नेपाली फिल्ममाथि सबभन्दा ठुलो अट्याक चाहिँ हिन्दी मुभीबाट भइरहेछ। अब धुरन्धर जस्तो बिग बजेट मुभी आउँछ, नेपाली फिल्मले त पानी पनि पिउन नपाउने स्थिति हुन्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ यो फिल्ममा हल प्याक छ, सर्वसाधारण दर्शकहरूको पनि घुइँचो छ, यो फिल्म हिट हुनुपर्छ। यो फिल्म हिट हुनुको कुनै पनि विकल्प छैन र यो बिराज भट्टजीको मुकाबिला पनि छैन क्या वास्तवमा त्यो जेनेरेसनको।
गीत सङ्गीत पक्ष कस्तो लाग्यो तपाईँलाई?
त्यो बसन कान्छी बसन कान्छी टाइपको गीत छ नि, त्यो त अलरेडी टिकटकतिर निकै भाइरल थियो। मलाई यो फिल्मको भन्ने पनि थाहा थिएन, सरी टु से, मैले पनि मेरो मिसेससँग बनाएको छु यसमा होइन, त्यसकारण धेरै राम्रो छ।
हिट थियो। ए अँ
मलाई लाग्छ यो फिल्म, यो गीत गाएकै बबुल गिरीजीले हो।
ए हो हो
बबुल गिरीजीको जीवनमा पनि एउटा चट्याङ बर्स्यो, उहाँको प्रेमिका भनिने वा बहिनीले आत्महत्या गर्नुभयो जलेर होइन, त्यो सायद यो फिल्म उहाँले हेर्दा त्यो मेमोरी पनि आउला।
हजुर हो।
र माइकल चन्दजीले यति मेहनत गर्नुभएको छ, कलाकारहरूले यति मेहनत गरेका छन्, यो फिल्म यति राम्रो मेकिङ छ, यति राम्रो छ, I really impressed.
होइन, बिराज भट्टजी र यो चाहिँ खुसी कार्कीजीको जोडी चाहिँ अलिकति मिल्दो देखिएन भन्ने खालको कुरा पनि आयो नि त टिप्पणी हेर्दाखेरि, कस्तो पाउनुभयो तपाईँले?
होइन, अब मिल्दो जुल्दो भन्ने कुरो सबै चिज भगवान्ले लेखेरै ल्याए जस्तो होइन, त्योभन्दा पनि खुसी कार्कीजीको पनि अभिनय राम्रो छ नि, किन मलाई त एकदमै मन पर्यो। जोडी भने त अब यस्तो हो, अमिताभ बच्चन अहिले पनि तपाईँको ऐश्वर्या रायभन्दा कम उमेरको नायिका छ, रोमान्स गर्छन् पर्दामा, त्यो ठुलो कुरो भएन क्या। सबै कुरो एकदमै बनी बनाऊ हुँदैन, राम्रो छ, कलाकारहरू पनि राम्रा छन्, सबै 101 राम्रा छन्, उत्कृष्ट अभिनय छ। र यसमा अलिकति सोसियल मिडिया
अन्तिममा तपाईँको अलिकति चाहिँ अब त्यो के हो जुन सस्पेन्स छ त्यो खुलेन भन्ने कुरा पनि आयो नि पुण्य दाइ, के हो खासमा?
पार्ट 2 बनाउन खोजे होला, to be continued, किनभने पार्ट 2 बनाउनको लागि त्यहाँ केही सस्पेन्स राखेको छ।
part 2 हो? ए
सबभन्दा ठुलो कुरो भनेको चाहिँ उहाँ झ्याममा हाम फाल्नुहुन्छ नि, त्यो हेटौँडाको पुल जस्तो देखिने के फेरि हो, त्यहाँबाट हाम फाल्नु भएको छ।
ए हजुर हो हो,
अनि प्रहरीको भूमिका चाहिँ उहाँको इन्काउन्टर हुन सक्थ्यो, तर उहाँलाई बचाउने जस्तो देखिया छ।
निस्किँदा अर्कै निस्किया छ फेरि। ए
यसलाई यो फिल्मको बारेमा कतिले भन्नुभयो कि यो कानुनभन्दा माथि रह्यो, किनभने कानुनले त हिंसालाई वैधता दिएको छैन, तर यो फिल्मले हिंसालाई प्रमोट गर्यो भन्नु भने फिल्म भने यस्तै हो। फिल्म भनेको अलिकति लार्जर देन लाइफ हुन्छ। चिया मिठो मसलेदार नै हो क्या, जतिसुकै ग्रिन टीको गफ लगाए पनि जे गरे पनि मान्छेले एक कप मसलेदार चिया खान्छ हो, एक कप मिठो चिया खान्छ उसले, यदि ऊ चियाको पारखी हो भने। फिल्म भनेको अलिकति तपाईँको लार्जर देन लाइफ, ग्रेटर होराइजनमै बन्नुपर्छ, त्यो राम्रो छ।
राम नाम सत्य नहेर्ने मान्छेले के मिस गर्छन् पुण्य दाइ?
होइन, राम नाम सत्य हेरेन भने वास्तवमा फिल्म लाइनमा उसले राम नाम सत्य गरेकै ठहर छ, हेरिदिनुपर्छ, माया गर्नुपर्छ। या धुरन्धर सुरन्धर त्यो हेरेर हामीलाई के फाइदा? एउटा कुरा के छ भने नेपाली फिल्ममा यत्रो तपस्या गरेका कलाकार छन्, यत्रा नायकहरू छन्, यत्रो लगानीकर्ता छन्।
हो
हेर्नु त तपाईँले त्यो धुरन्धर सुरन्धर नेटफ्लिक्समा हेर्दै भइगयो नि, हलमा हेर्ने नेपाली, अनि युट्युबमा नेटफ्लिक्समा हेर्ने भने हिन्दी हो। हामीले हिन्दी अङ्ग्रेजी हलमा आएर हेर्ने होइन हामीले।
अहिले सबै डिजिटल प्लेटफर्ममा छ त, ओटिटी प्लेटफर्ममा गइरहेछ, सबै छ होइन।
एकदम हो। अझ सरकारले लगानी गर्दैछन् होइन?
सरकारले हेर्नुहोस्, म जस्तो सञ्चार मन्त्री हुने हो भने चाहिँ म हिन्दी फिल्म चल्न मुस्किल बनाइदिन्थेँ, किनभने हिन्दी फिल्मले नेपालमा ठुलो मार्केट फैलाएको छ, लुटेर लगेको छ। हामी त्यो 65 वर्षको शाहरुख खान चाहिँ सोडसीसँग रोमान्स गरेको सिन हेरेर भावुक हुन्छौँ, केही मतलब छ त्यसको? केही माने छ?
हो।
छैन नि। नेपालीहरूले माया गर्नुपर्ने भनेको त पुरानोमा भुवन केसी, राजेश हमाल, शिवश्रेष्ठ, अब सुनिल थापा बितेर जानुभयो, उहाँलाई सल्युट गर्नुपर्छ, श्रद्धाञ्जली दिनुपर्छ। बिराज भट्ट, निखिल उप्रेती, अहिलेको नयाँ पुस्ताका हिरोहरू, हिरोइनहरू, कलाकारहरू। अब हामी नेपाली मुभीलाई माया गर्दैनौँ। अब सयकडा 70-80% फिल्मले पानी पिउन पाउँदैन, बाँकी 20% हेर्नुहोस् हलको सिन्डिकेट छ, कार्टेलिङ छ, के छ। 15 करोड उठ्यो भने जम्मा 5-7 करोड मात्रै निर्देशकको निर्माताको जेबमा पर्छ। त्यसकारण कम जोखिमपूर्ण छैन।
हो।
तर पनि मैले एउटा सुझाव दिएको थिएँ, यसलाई चाहिँ all over the world overseas प्रदर्शनको लागि इङ्ग्लिस सब टाइटल बनाउनुहोस्, यो फिल्म दामी छ भने एकदम त्यो हामीले तयारी गर्दैछौँ भन्नुभयो। माइकल चन्जीलाई स्पेसली thanks.
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ पुण्य?
अन्तिममा म के भन्छु भने, अब म कलाकार होइन, हेर्नुहोस् है, मलाई कलाकार हुने सोख पनि छैन। मैले साँच्चै खेल्न चाहेको थिएँ भने मैले आज होइन उहिल्यै तपाईँलाई एउटा सम्झना दिलाउँछु। म माओवादी द्वन्द्वबाट भर्खर आएको थिएँ, ओभरग्राउन्ड अन्डरग्राउन्डबाट आगो फिल्म बनाउने नारायण पुरीजी अहिले अमेरिकामा हुनुहुन्छ, कहिले नेपालमा आउनु हो हो हो, त्यो माओवादी जनयुद्धमा आधारित त्यो फिल्म म भूमिगत हुँदै नारायण पुरीजीले मसँग भेटेर त्यो विषयमा सल्लाह गर्नुभएको थियो।
ए आगो, सुशील छेत्रीजीको होइन?
आज फर्स्ट टाइम मैले तपाईँलाई भनेँ होइन, त्यसको बारेमा मैले पनि पटकथामा अलिकति सहयोग गरेका थिएँ।
ए हजुर,
यद्यपि म रिक्स जोनमा थिएँ, अलि एकान्त ठाउँमा भेट भयो र उहाँसँग एउटा मित्रता जागियो, अहिले पनि जिउका त्यौँ छ।
ए
उहाँले मलाई अल्पविराम भन्ने फिल्ममा राम्रो भूमिका अफर गर्नुभएको थियो। मैले के भने I am so sorry, Deepak Raj Giriji, Bhuwan केसीज्यूले पनि प्रयत्न गर्नुभयो।
हजुर,
मेरो भनाइ के छ भने ठिक छ, डोनाल्ड ट्रम्प, सी जिनपिङले पनि आफ्नो नाममा आफ्नै जस्तो क्यारेक्टर एक दुई सिन अतिथिको झालाझुक देखिनुहुन्छ। म पनि त्यस्तै हो, म क्यारेक्टरमा छिर्न सक्दिनँ, म अगेरा बगेरा एबिसिडी कुनै क्यारेक्टरमा जाने कलाकार हुँदिनँ, मेरो त्यो सोख पनि होइन। तर म फिल्मलाई माया गर्छु। हरि उदासीजी मेरो मित्र हुनुहुन्छ, कलाकार, सञ्चारकर्मी, उहाँको एउटा फिल्म आउँदैछ मल्लिका, नाम बिर्सिने खतरा हुन्छ है मेरो चाहिँ फेरि हो।
ए हजुर, ए हजुर,
त्यो फिल्ममा चाहिँ मैले अभियन्ताको रूपमा, नेताको रूपमा एउटा इन्टरभ्यू दिएको छु त्यहाँ। आहा हो, त्यसमा के छ भने त्यो इन्टरभ्यू मैले दिएँ, तर त्यहाँ चाहिँ म माथि जुन चोटपटक भयो त्यो रियल जस्तो भएको छ कि त्यो फिल्ममा जुन सिन छ मेरो जीवनमा पनि त्यस्तै घटना घट्यो कि।
ए त्यहाँ देख्न पाइने भयो तपाईँलाई। ए हजुर, छोटो मिठो संवाद राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much. कुरो गर्नु हुँदैन, त्यस कारणले गर्दाखेरि उहाँहरू आफैबाट सम्पत्ति शुद्धिकरणको सुरु गर्नु जरुरी छ। यो क्याबिनेटका मन्त्रीहरूले प्रमाणित गर्नु। हर्क साम्पाङले त उहाँको 2-4 तोला सुन 2-4 लाख मात्रै ब्यालेन्स छ, मबाट सुरु गर्नुहोस् भनिरहनु भएको छ। प्रत्येक सांसदले आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्छ आफूलाई।
होइन, धनी बनी सांसद आए, धनी बनी सांसद आए, पुर्ख्यौलीबाट आए, अब भ्रष्टाचार हुँदैन, अन्त्य हुन्छ, जनता त्यही भनिराख्नु भएको छ।
ए बाबा हेर्नु, गृहमन्त्रीले के भन्नुभयो भने धनी हुनु अपराध होइन, गरिबीमा जन्मिनु र गरिबीमै मर्नु चाहिँ अपराध हो भन्नुभयो। फेरि यो चाहिँ उहाँले सेकेन्ड ह्यान्ड कोटेसन युज गर्नुभएछ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको अति प्रिय लेखक हुनुहुन्छ भिक्टर ह्युगो। भिक्टर ह्युगोले के भन्नुभएको थियो भने तपाईँ गरिबीमा जन्मिनु, गरिब भएर जन्मिनु तपाईँको कुनै पाप वा अपराध होइन, तर गरिब जन्मिएर गरिबीमै मर्नु चाहिँ त्यो तपाईँको भुल हुनसक्छ, ब्लन्डर हुनसक्छ। तर एउटा कुरा ख्याल गर्नुहोला, त्योभन्दा सबभन्दा ठुलो पाप अपराध के हो भने अपराध गरेर, हिंसा गरेर, लुटपाट गरेर धनी हुनु चाहिँ महाअपराध हो भन्नुभएको थियो। त्यो चाहिँ उहाँले जोड्न बिर्सिनु भएको छ गृहमन्त्रीज्यूले। हेर्नुहोस्, मनमोहन अधिकारी पनि धनी थिएनन्, सन्त नेता किसुनजी पनि धनी हुनुहुन्न थियो। यो त गरिबहरूप्रतिको घोषपेच हो। गरिब भने भ्रष्टाचारी नै हुन्छ भन्ने, के धनी भ्रष्टाचारी हुँदैन भने, हुँदैन थियो भने विनोद चौधरी अचापी यस्तो काण्डहरूमा किन जोडिन्थे? उनी त तपाईँको चाँदीको थालमा सुनको चम्चा मुखैमा लिएर जन्मिया हुन् नि, किन उनी त्यस्तो भए? त्यस कारणले हेर्नुहोस्, अपराधी र भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता Zero tolerance against crime and करप्सनको मान्यतामा हामी जानुपर्छ र यो क्याबिनेटले राम्रो गरोस्। 100 डेजसम्म हामी हनीमुन पिरियड
होइन होइन होइन, पुण्य दाई, तपाईँले दुई तिहाईको सरकार जसले जनताले विश्वास गर्नुभएको सरकारमाथि तपाईँ अलिकति शङ्खालु बन्नुभयो है।
होइन, सुन्नु न, दुई तिहाईको हुँदैमा राम राज्यबाट रामै आउने होइन। अघि दुई तिहाई हुँदैमा त्यो राम राज्यबाट रामै आउँदैन, तपाईँले त्यो कुरा ख्याल गर्नुहोला। म यो र दुई तिहाईको सरकार हुँदैमा त्यो दुधले नुहाएको हुन्छ भन्ने पनि छैन। दुई तिहाई होइन, सामान्य बहुमतको सरकार वा मिलिजुली सरकारले पनि यदि राम्रो काम गर्छ भने त्यो सरकारमा हामीले वाह क्या बात भन्नुपर्छ। राम्रो काम गरोस् न। 100 डेजमा के गर्ने? अहिले तपाईँहरूलाई पनि आपत छ, तपाईँहरूले बोल्न नसकेको। हेर्नुहोस्, भारतमा जम्मा जम्मी नेपाली रुपियाँ 140-45 रुपियाँमा पेट्रोल आउँछ भने यहाँ अहिले तपाईँले 215 रुपियाँ प्रति लिटर खरिद गरिरहनु भएको छ। महँगीले आकाश छोएको छ, गरिबीको रेट त्यत्तिकै छ। रेमिटेन्स यो गत फागुनदेखि चैत महिनासम्मको रेसियो हेर्दाखेरि 27% दरले घटेको छ। र तपाईँले एउटा अर्को के ख्याल गर्नुपर्छ भने गरिबी अहिले श्रम बजारमा 3 लाख बेरोजगारहरू थपिएको हुनाले गरिबी
होइन, जनता त रमाइरहेको छ नि त, ठिक भयो भनेर।
होइन, रमाएको त अब निश्चित वर्ग हो। एउटा कुरो चाहिँ के ख्याल गर्नुहोस् भने नि, गरिबहरू भने ती ज्वालामुखी हुन् जो बोल्दैनन्, तर विस्फोट भयो भने कसैले पनि ठेक्न सक्दैन। यो मध्यम वर्ग चाहिँ बालेन मेनियामा झुमिरहेको छ प्रधानमन्त्रीको, त्यसकारण यो मध्यम वर्गले इन्जोय गरे हो। अब यो फिल्ममा पनि अलिअलि घन्टी बज्या के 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 आवाज।
अहिले दाइ, अहिले तपाईँले त्यो शङ्का गरिरहेको व्यक्ति अब अहिले देशका प्रधानमन्त्रीलाई विश्वका प्रभावशाली नेताको 100 जनाको सूचीमा छ, 14 नम्बरमा, 24 नम्बरभित्रमा पर्नु भएको छ, 14 नम्बरमा हुनुहुन्छ, के भन्नुहुन्छ?
अनि त्यहाँ तपाईँले अर्को कुरा ख्याल गर्नुभएको छ, प्रभावशाली व्यक्तिको सूची 100 सूचीमा तपाईँले टाइम्स म्यागजिनको कुरा गर्नुभयो होला, त्यो 100 पिपुल्स, 100 प्रभावशाली शक्तिशाली पिपुलको सूचीमा युक्रेनलाई युद्धद्वारा तबाह गर्ने सर्भेन्ट अफ पिपुलबाट उदाएका जोकर भ्लादिमिर जेलेन्स्की पनि समेटिनु भएको छ है त्यो 100 सूचीमा, जसले युक्रेनलाई बर्बाद बनाएको छ।
हो, त्यही हो, त्यही हो।
यहाँभन्दा म बढी व्याख्या गर्न सक्दिनँ किनभने पुष्पा बस्नेत समेत सिएनएन हिरोज हुनुभएको थियो, त्यसकारण 100मा समेटिनु भयो, उहाँलाई बधाई छ। तर राम्रो काम गर्नु होला, म यही भन्छु। यही राम नाम सत्यमा पनि अलिअलि घन्टी बजाएर रहेछ।
हस् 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 दाइ, हस्।
धन्यवाद।